Okay, good evening everybody. आज चाहिँ हाम्रो बेस्ट सेयर मार्केट क्लास हो, क्लास नम्बर 9 है। ओके, अब हिजो चाहिँ हामीले प्रमोटर सेयर र पब्लिक सेयरको कुरा गरेको थियौँ हैन? र ओके, जोस अन the top है। हिजो हामीले प्रमोटर सेयर र पब्लिक सेयरको कुरा गरेको थियौँ र सबैलाई के सेकेन्ड क्लास याद छ? सेकेन्ड क्लास याद छ कि यदि कुनै पनि कम्पनी पहिला पब्लिक थर्ड क्लास कि फोर्थ क्लासमा यो कुरा हामीले गरेको थियौँ। कुनै पनि कम्पनीलाई यदि केही पनि इन्फर्मेसन बाहिर निकाल्नु छ भने पहिला नेप्सेलाई अपडेट गर्नुपर्छ। के सबैलाई त्यो कुरा याद छ? यदि कुनै पनि पब्लिक कम्पनीलाई केही पनि डाटा बाहिर निकाल्नु छ भने नेप्सेलाई अपडेट गर्नुपर्छ। हो, हिजो हामीले प्रमोटर सेयर र पब्लिक सेयरको कुरा गर्दाखेरि हामीले लक इन पिरियडको कुरा गरेको थियौँ। भन्नाले यदि प्रमोटर सेयर छ भने हैन, पब्लिक सेयर चाहिँ डेली कारोबार गर्न मिल्छ, एउटा मान्छेले अर्कोसँग किनबेच गर्न मिल्छ, सेयर मार्केटमा नेप्सेमा कारोबार गर्न मिल्छ, तर प्रमोटर सेयर चाहिँ लक इन पिरियडमा भित्र त्यो बाँधिएको हुन्छ। लक इन पिरियडसम्म प्रमोटर सेयरहरू मार्केटमा किनबेच गर्न मिल्दैन र प्रमोटर सेयर जब पब्लिक सेयरमा कन्भर्ट हुन्छ हैन, त्यो लक इन पिरियड जब सकिन्छ त्यसपछि तिनीहरूको एक महिनादेखि गेम स्टार्ट हुन्छ है। ओके, गेम स्टार्ट हुन्छ भन्नाले पम्प एन्ड डम्प स्ट्राटेजी हुन्छ। पम्प एन्ड डम्प स्ट्राटेजी भन्नाले के कुरा सर्टकटमा म भनिदिन्छु, बिस्तारै बिस्तारै गुड न्युज फैलाउँछ हैन, र त्यसपछि गुड न्युज फैलाएर बिस्तारै बिस्तारै सेयर्सको प्राइस अप गर्छ, जस्तै सिमेन्टमा गरेको थियो, र त्यसपछि प्रमोटरले आफ्नो सेयर्सहरू डम्प हानिदिन्छ है, महँगोमा बेचिदिन्छ र फेरि सस्तो प्राइस गरेर सप्लाई बढाएर सस्तो प्राइस गर्छ र फेरि प्रमोटरले त्यो त्यहाँ सेयर्सहरू किन्न थाल्छ। Okay, pump and dump strategy हिजो क्लास मोस्ट इम्पोर्टेन्ट थियो, हेर्नु नै होला। ओके, अब त्यही कुरा हामीले गरेको थियौँ। कतिले सोध्नु भएको थियो सर लक इन पिरियड कसरी थाहा पाउने? त्यसो भए हाइड्रो पावरको 3 वर्ष हुन्छ, अब ब्याङ्किङ सेक्टरको 10 वर्ष हुन्छ र अदर कम्पनीहरूको मानौ कसैको 3 वर्ष कसैको 5 वर्ष हुन्छ। भनेपछि कसरी थाहा पाउने त लक इन पिरियड? यहाँ हेर्नुहोस् है, नेप्सेको वेबसाइटमा आज आएको छ है। यहीँ कहाँ अपडेट आउँछ त? यहाँ हेर्नुहोस्, कर्पोरेट डिस्क्लोजरहरूमा यहाँ आउँछ। नेप्सेमा पहिला अपडेट गर्नुपर्ने हुन्छ है। यहीँ हेर्नुहोस् 2024 7/7मा यो अस्तिको दिन चाहिँ लक इन पिरियडको कुरा गरेको छ। कहाँ माथि गयो है। ओके, हामीले यसमा हेरौँ है। यहाँ 10 नम्बरमा हेर्नुहोस्, lock in period details of Mailung Khola Jai Bidyut company limited है। यहाँभित्र हामीले जाऊँ। ओके, ए खुल्न भाइ, ए ओके, यो खुलिरहेको छैन त के भयो? पर्खनुहोस् पर्खनुहोस्, वेट वेट, यो खुल्छ होइन। आज आज भाइ यहीँबाट खुलिहाल्छ यो। यहाँ लक इन पिरियड यहाँ आयो है। Okay, lock in period details of Mailung Khola Jaibidyut company limited यहाँ हेरौँ हामीले। ओके, यसको एट्याचमेन्ट हेरौँ, दुईटा एट्याचमेन्ट छ, एउटा ओके यहाँ हेर्नुहोस् है, यिनीहरूले एट्याचमेन्ट सबमिट गरेको छ है, डिस्क्लोजर सबमिट गरेको छ, नेप्सेलाई नोटिफिकेसन दिएको छ कि हाम्रो लक इन पिरियड सकिन लागेको छ। त्यही भएर कहाँ गएर थाहा पाउने त? नेप्सेमा पनि यिनीहरूले डिस्क्लोजर दिएको हुन्छ है। र यहाँ लक इन पिरियडको यिनीहरूको एट्याचमेन्ट हेर्नुहोस् के भनेर भनेको छ यहाँ, लक इन पिरियड अवधि समाप्त हुने सम्बन्धमा है। ओके, लक इन पिरियड अवधि समाप्त हुने सम्बन्धमा भन्नाले यिनीहरूको अब लक इन पिरियड सक्न लागेको छ है। अब यहाँ हेरौँ, सिधै हामी मुद्दामा जाऊँ। ओके, सिधै हामी मुद्दामा जाऊँ। तल हुन्छ होइन, कहिलेदेखि समाप्त हुँदैछ भनेर यिनीहरूको तल सिधै यहाँ तल जाऊँ। यहाँ 2081, धेरै अब पुरै डिटेल तपाईँहरूले पढ्न सक्नुहुन्छ। नेपाल स्टक एक्सचेन्ज वेबसाइट खोल्नुहोस्, त्यसपछि तल लक इन पिरियडको डिटेल्सहरू आइरहेको होला है डिस्क्लोजरमा, र त्यही तपाईँहरूले एट्याचमेन्ट पढ्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो पुरै एट्याचमेन्ट पढ्नु होला, म चाहिँ चाहिने कुरा मात्र भन्छु। ओके, चाहिने कुरा यहाँ भन्छु कि कहिले लक इन पिरियड सकिरहेको छ त। यहाँदेखि पढौँ। नेपाल धितोपत्र बोर्ड सङ्ख्या 8081 40 15 23 मिति 2080 8/25 है। यहाँ हेर्नुहोस्, 2081 4/26मा लक इन पिरियड सकिरहेको छ है। यहाँ हेर्नुहोस्, मिति 2081 4/26मा लक इन यिनको समयावधि समाप्त हुने हुँदा संस्थागत सेयर धनी के अरे स्थानीयवासी होइन, संस्थागत सेयर धनी भनेको प्रमोटर सेयरहरू र स्थानीयवासीहरू जो वरिपरिको छन् होइन, नजिकैको, र त्यसपछि चाहिँ इम्प्लोइहरू होइन, कर्मचारीहरूको कुरा गरेको छ। यिनीहरूको चाहिँ सेयर्सहरू लक इन पिरियडमा थियो भन्नाले पब्लिकमा ट्रेड गर्न मिल्थेन। तर अब 2081 4 श्रावण 26 गते पछि चाहिँ यिनीहरूले चाहिँ अब आफ्नो सेयर्सहरू पब्लिकमा बेच्न मिल्छ। के याद छ सबैलाई कि कुनै आइपिओमा आउँदाखेरि कुनै रिजर्भमा हुन्छ, इम्प्लोइको लागि कोही रिजर्भ हुन्छ, कोही वरिपरि होइन के अरे स्थानीयवासीहरूको लागि रिजर्भ हुन्छ होइन, र ओके, त्योहरू याद छ। र कोही फरेनहरूको लागि रिजर्भ हुन्छ हैन, अरू नर्मल पब्लिकहरूले भर्न मिल्दैन है। जस्तै कुनै पनि आइपिओ निस्क्यो भने इम्प्लोइमेन्ट, फरेन इम्प्लोइमेन्टको लागि हैन रिजर्भ हुन्छ, तिनीहरूमा अब फरेन इम्प्लोयरले मात्र त्यो भर्न पाइन्छ। कोही इम्प्लोइहरूको लागि रिजर्भ हुन्छ भन्नाले कर्मचारीहरूको लागि रिजर्भ हुन्छ त्यो कम्पनीको है। कोही स्थानीयवासीहरूको लागि रिजर्भ हुन्छ कुनै सेयर्सहरू, र प्रमोटर सेयर्स त भइ नै हाल्यो है। त्यही भएर तिनीहरूको लक इन पिरियड भनेको कहिले सकिरहेछ त, मिति 2081 4 श्रावण 26 गतेमा लक इन पिरियड सकिरहेको छ। कति छ त यिनीहरूको सेयर्स, संस्थागत सेयर्स सङ्ख्या, संस्थापक सेयर सङ्ख्या प्रमोटर सेयर्सहरूको कति छ त 25,77,000 छ किता है, 25,77,000 सेयर छ। स्थानीयवासीहरूको कति छ त 3,68,144 किता छ र कर्मचारीहरूको कति छ त 14,726 किता छ। भन्नाले लक इन पिरियड सकिसकेपछि यिनीहरूले अब पब्लिकमा सेयर्स गर्न मिल्छ है, सेल गर्न मिल्छ। लक इन पिरियड किन राखिन्छ त्यो कुराहरू हामीले हिजो डिटेलमा डिस्कसन गरेको अनिसजी है। लक इन पिरियड किन राखिन्छ भनेपछि प्रमोटरहरू भनेको होइन, यो डिटेलमा डिस्कसन गरेको त फेरि एकछिन त्यो समय जान्छ है, ठिकै छ म डिस्कसन गरिहाल्छु। लक इन पिरियड किन राख्छ भनेपछि जस्तै कोही पनि प्रमोटरले होइन, कोही पनि प्रमोटरले पब्लिकमा सेयर्स कन्भर्ट गर्यो होइन, पब्लिक कम्पनी बनायो, पब्लिक कम्पनी बनायो। अब यो पब्लिक कम्पनी बनाएपछि मानौ 90% पब्लिकलाई दियो भने होइन, 90% सेयर्स यदि यसले बेचिरहेको छ, 10% मात्र सेयर्स राख्यो भने के यस्तो कम्पनीमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ जुनमा प्रमोटर जसले खोलेको छ यो कम्पनी त्यसको मात्र 10%, त्यसको 10% मात्र सेयर छ र बाँकी सबै 90% पब्लिकलाई अफर गरिरहेको छ, यस्तो कम्पनीमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ? यस्तो कम्पनीमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ अनिसजी? गर्नुहुन्न होइन। किन गर्नुहुन्न? किन गर्नुहुन्न अनिसजी? छिटो छिटो छिटो, कमन, क्वेसन सोध्नु भएको छ, छिटो रिप्लाई दिनुहोस् छिटो। किन नगर्ने? तपाईँले गर्नुहुन्छ कि नै अनिसजी? तपाईँले भन्नुहोस्, गर्नुहुन्छ कि नै? तपाईँले भन्नुहोस्, गर्नुहुन्छ? यदि कुनै जस्तै मैले एउटा गर्दिनँ, ओके गर्दिनँ, किन गर्नुहुन्न? किन गर्नुहुन्न? किन गर्नुहुन्न? किन? प्रमोटरले यस प्रमोटरले चौखेल गर्न सक्छ होइन। जस्तै किन गर्नुहुन्न भनेपछि मैले कुनै कम्पनी खोलेको छु र त्यो कम्पनीमा मैले नै सेयर्स हालेको छैन, 10% मात्र होल्ड गरेको छु, बाँकीको 90% अरूलाई दिएको छु भने 90% जसको पैसा आउँछ त्यो पैसा लिएर त म भाग्न सक्छु, किनकि मेरै सेयर्स यो कम्पनीमा कम छ भनेपछि 90% पैसा आइहाल्यो भने म किन बिजनेस गर्ने? सबसे राम्रो बिजनेस त यही भयो, फ्रडवाला बिजनेस, लिएर भागिहाल्छु। त्यही भएर यस्तो कम्पनी मिनिमम पनि प्रमोटर सेयरहरू 51% हुनुपर्छ है। मिनिमम पनि कुनै पनि कम्पनी यदि पब्लिकमा गइरहेको छ भने प्रमोटरहरूको मिनिमम पनि 51% सेयर्स हुनुपर्छ भन्नाले म्याक्सिमम भोटिङ पावर भएको तिनीहरूसँग हुनुपर्छ 51% सेयर्स है। अब यहाँ हेर्नुहोस्, अब 51% सेयर्स छ तर भोलिको दिनमा पब्लिक गयो, अब यो प्रमोटरहरूले भोलिकै दिनमा आफ्नो सेयर्स बेचिहाल्यो भने 10 दिन 15 दिनपछि पब्लिकमा गएको 10 दिन 15 दिनपछि त भाउ बढ्छ पब्लिक सेयर्सको। अब पब्लिक सेयर्सको भाउ बढेपछि प्रमोटरहरूले आफ्नो सेयर्स बेचेर निस्क्यो भने के गर्ने? त्यही भएर यो निस्केर नभागोस् भनेर कम्पनी डुब्न चान्स हुन्छ यदि निस्केर भाग्यो भने। त्यही भएर प्रमोटरहरूको सेयर्सहरू लक इन पिरियडमा राखिदिन्छ कि तपाईँले सर्टेन वर्षसम्म तपाईँले आफ्नो सेयर्स बेच्न पाउनुहुन्न है, तपाईँको रिस्कमा पब्लिकहरूले पैसा लगाएको छ, अब तपाईँको जिम्मेवारी छ कि कम्पनीलाई चलाउनुहुन्छ, प्रफिट कमाउनुहुन्छ। त्यही भएर 3 वर्ष 10 वर्ष 5 वर्ष होइन, राम्रो रहेछ यो त, यस होइन, राम्रो छ है। त्यही भएर त्यो पब्लिकको पैसा सेफ्टी होस् भनेर चाहिँ हाइड्रो पावरमा होइन 3 वर्षसम्म होल्ड गर्नुपर्छ कुनै पनि प्रमोटरले। ब्याङ्किङ सेक्टर छ भने 10 वर्षसम्म, अरू कम्पनीहरू छ नि कसैको 3 वर्ष कसैको 5 वर्ष त्यसरी छ। ओके, त्यही भएर 3 वर्षपछि अब लक इन पिरियड सक्यो भने बल्ल प्रमोटरहरूले आफ्नो सेयर्सहरू पब्लिकमा ट्रेड गर्न थाल्छ। हिजो क्लास हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ है। ओके, त्यही भएर लक इन पिरियडको न्युजहरू कहाँ आउँछ त नेप्सेमै यिनीहरूले डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो न्युजहरू पनि तपाईँले सेयर संसार, तिनवटा वेबसाइटको नाम भनेको थिएँ हिजो, सेयर संसार, नेप्से अल्फा र मेरो लगानी, यो तिनटैमा तपाईँहरूले न्युज हेर्नु होला। र यो न्युज चाहिँ हामीले कहाँ हेरेको त डिस्क्लोजरमा हेरेको। कुनै पनि कम्पनीले डिस्क्लोज गर्यो भने होइन, अस्ति नै कुरा गरेको थियौँ कि पहिला नेप्सेलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यही भएर नेप्सेलाई यदि अपडेट गर्यो भने यहीँ डिस्क्लोजरमा आउँछ, कर्पोरेट डिस्क्लोजरमा आउँछ है, एक्सचेन्जको म्यासेज पनि यतातिर आउँछ। ओके, सो कुनै पनि न्युजहरू छ भने यहाँबाट पनि देख्न सकिन्छ। भ्यू मोर गर्यो भने धेरै न्युजहरू यहाँ आइरहेको हुन्छ। ओके, र यता पेजहरू तपाईँले सिफ्ट गर्दा पनि हुन्छ। ओके, डिफ्रेन्ट डिफ्रेन्ट पेजमा डिफ्रेन्ट डिफ्रेन्ट न्युजहरू हुन्छ र यसमा अनाउन्समेन्ट पनि हुन्छ। सो ओके, सो यहाँ मिडियामा गएर न्युज एन्ड एलर्ट गरेर गर्नुहोला है। न्युज एन्ड एलर्ट गरेर कुनै पनि न्युज छ भने यहाँ देखाइरहेको हुन्छ है। नेप्सेकै है, नेप्से स्टक एक्सचेन्जकै, यो नेप्से स्टक एक्सचेन्जकै है, नेपाल स्टक एक्सचेन्जको वेबसाइटमै। ओके, सबैले यो वेबसाइट खोलेर चेक त गर्नुभयो होला सबैले? हामीले यत्रो 9 दिन भइसक्यो, यो वेबसाइट खोलेर चेक त गर्नुभएको होला सबैले? गर्नुभएको छै छैन? सबैले गर्नुभएको छ होला, होइन? ओके, सो सबैले गर्नुभएको छ भने मिडियाहरू कहाँ हुन्छ त? यहाँ मिडियामा न्युज एन्ड एलर्टहरू हुन्छ, प्रेस रिलिजहरू हुन्छ, कुनै पनि नोटिस आएको छ नि, कर्पोरेट डिस्क्लोजर भएको छ भने होइन, यतातिर मिडियाको सेक्सनमा हुन्छ। यहाँहरू तपाईँले गरिरहेछौ सर। ओके है, त्यही भएर यस गर्नु होला, नगर्यो भने केही पनि काम लाग्दैन यो क्लासको फेरि। त्यही भएर जे पढाइरहेको छु त्यो एकचोटि रिभाइज सर गर्नु होला, वेबसाइटहरू चेक गर्नु होला है। र न्युजको लागि तिनवटा वेबसाइट, सेयर संसार, नेप्से अल्फा, मेरो लगानी। ओके, यो तिनटै वेबसाइट तपाईँले हेर्न सक्नुहुन्छ। गुगलमा टाइप गरेर भने त्यो वेबसाइट माथि नै आइहाल्छ र क्लिक गरेर कुन कुन न्युजहरू छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। ओके, र यो सबसे इम्पोर्टेन्ट त यो वेबसाइट तपाईँले डेली डेली चेक गर्नै पर्छ है। यस नेपाली पैसा पनि ठिक छ है, नेपाली पैसा पनि लिजिम चाहिने नै होइन, चाहिने नै न्युजहरू हुन्छ। ओके, त्यस्तो फेक न्युजहरू अलिक कमै हुन्छ यो चारवटा वेबसाइटमा है। ओके, अब यहाँ हेरौँ है। अब तपाईँले टप गेनर्समा हेर्नुहोस् है। टप गेनर्समा दुईटा कम्पनी नोटिस गर्नुहोस् है। दुईटा कम्पनी भन्नाले कुन कुन कम्पनी? SBL D 83, SBLD 83 है र केबिएलडी 89। यो भनेको के हो? हल्का सिमिलरले देखिरहेको छ तपाईँलाई। एसबिएलडी 83 र यो केबिएलडी 83 के सिमिलर देखि जा कहाँ गायबै भयो? के सिमिलर देखिरहेको छ हल्का हल्का होइन? एसबिएलडी 83 10%ले बढेको छ, पर्सेन्टेज चाहिँ यहाँ 10 पर्सेन्टेज छ र केबिएलडी 89 भनेको 8.66 पर्सेन्टेज छ। डिभेन्चर एकदम सही भन्नुभयो, डिभेन्चर हो यो है। अब यहाँ यिनीहरू 10% र 8.66%ले किन बढेको छ? यस्तो सबै कुरा गर्छ, म्याचुरिटी पिरियड पनि किन बढेको छ अहिलेको टाइममा? केही आइडिया छ तपाईँहरूलाई? केही आइडिया छ तपाईँहरूलाई किन बढेको छ होला अहिलेको टाइममा? म्याचुरिटी हुने बेला भएर हो। म्याचुरिटी हुने बेला भएर हो। अनिस मेरो भाइ, कसरी म्याचुरिटी हुने बेला भयो? नामले नै एसबिएलडी 83 भनेको 2083मा म्याच्योर्ड हुन्छ भनेर नामले नै भनिरहेको छ है। र केबिएलडी 89 भनेको त 2089मा म्याचुरिटी हुन्छ भनेर भनिरहेको छ। म्याचुरिटी हुने बेला कहाँ कहाँ भयो? कसरी म्याचुरिटी हुने बेला भयो? भएन नि त। नाममै कहिले छ? एसबिएलडी 83 भनेको 2083मा म्याच्योर्ड हुन्छ, नाममै हुन्छ यिनीहरूको म्याचुरिटी है। र केबिएलडी 89 भनेको 2089मा म्याच्योर्ड हुन्छ भनेको है। ओके, यहाँ हेरौँ, खोलेर हेरौँ है। यहाँ 10.25% SBLD debenture 2083 भनेको 2083मा म्याच्योर्ड हुन्छ भनेको। ओके, एसबिएलको डिभेन्चर छ 10.25% भनेको यिनीहरूले इन्ट्रेस्ट पे गरिरहेको छ। डिभेन्चरमा फिक्स इन्ट्रेस्टहरू पे गर्नुपर्छ यिनीहरूले। ओके, जस्तै कुनै पनि ब्याङ्कले डिभेन्चर इस्यु गरेको छ भने त्यो पब्लिकसँग पैसा उठाएको है। पब्लिकसँग पैसा उठाएको भने त्यस पब्लिकलाई त इन्ट्रेस्ट तिर्नु पर्यो। त्यही भएर कति इन्ट्रेस्ट तिरिरहेको छ? 10.25% रेगुलर बेसिसमा इन्ट्रेस्ट तिरिरहेको छ है। यहाँ हेरौँ, त्यसपछि केबिएलडी 89को खोलेर हेरौँ, 11% इन्ट्रेस्ट तिरिरहेको छ। 11% केबिएलडी डिभेन्चरमा 2089मा म्याच्योर्ड हुन्छ, 11% इन्ट्रेस्ट तिरिरहेको छ। भन्नाले किन बढिरहेको छ यिनीहरू थाहा छ? यही केही महिना अगाडि नेगेटिभमा हुन्थ्यो। यसको प्राइस हेर्नुहोस्, एउटा डिभेन्चर कतिमा इस्यु हुन्छ थाहा छ? एउटा डिभेन्चर यदि आइपिओ जस्तै खुल्छ यो डिभेन्चरहरू पनि र एउटा डिभेन्चरको प्राइस भनेको 1000 हुन्छ है। र मिनिमम तपाईँले 25वटा डिभेन्चर भर्नुपर्ने हुन्छ। आइपिओ जस्तै खुल्छ, मेरो सेयरमै आउँछ र मेरो सेयरमा तपाईँले भर्दाखेरि मिनिमम तपाईँले डिभेन्चर इस्यु डिभेन्चरमा पैसा लगाउनु छ भने यो अहिले 1000 लगाउनु पर्ने हुन्छ र मिनिमम पनि तपाईँले 25वटा डिभेन्चर चाहिँ किन्नु पर्ने हुन्छ। मिनिमम भन्दैछु। सो मिनिमम 25,000 तपाईँले लगाउनु पर्ने हुन्छ यदि डिभेन्चरमा पैसा लगायो भने है। आजको डेमा यसको प्राइस कति छ? 1196 छ केबिएलडीको होइन। केबिएलडीको 11% डिभेन्चर छ भन्नाले हरेक वर्षमा 11%को ब्याज तिरिरहेको छ यिनीहरूले। What is debenture? उज्जवलजीले भन्नुभयो, एकदम सही भन्नुभयो। ल, सुरुमा।
त्यहीँबाट स्टार्ट गरौँ है। सुरुमा what is डिभेन्चरबाट स्टार्ट गरौँ। ओके, ठिक छ है। अब यहाँ हेर्नुहोस् है कि कम्पनी खुल्यो भने, कुनै पनि कम्पनी खुल्यो भने कम्पनीलाई पैसा चाहिन्छ। कम्पनीलाई आज न भोलि पैसा चाहिन सकिन्छ। कुनै पनि कम्पनी खुल्यो भने कम्पनीलाई आज न भोलि पैसा चाहिन सकिन्छ, पैसा चाहिन सकिन्छ। कुनै पनि कम्पनी आज न भोलि खुल्यो भने के कम्पनीलाई पैसा चाहिन सकिन्छ? चाहिन सकिन्छ, मजाले चाहिन सकिन्छ। त्यसो भए कहाँ कहाँबाट पैसा उठाउन सकिन्छ त? कहाँ कहाँबाट पैसा उठाउन सकिन्छ? यदि कम्पनीलाई भोलिको दिनमा पैसा चाहियो, एक्सपान्ड गर्नको लागि पैसा चाहियो भने कहाँ कहाँबाट पैसा उठाउन सकिन्छ? कहाँ कहाँबाट? एउटा त ब्याङ्क भयो। सबसे सुरुमा त पब्लिक, सिधै पब्लिक भयो, सिधै पब्लिकमा जाँदैन नि त मान्छेहरू। सुरुमा त लोन लिन्छ, ब्याङ्कमा जान्छ पैसा चाहिएको छ भने, हो कि होइन? सिधै पब्लिकमा जान्छ, मलाई पैसा चाहिएको छ सेयर्स इस्यु गरिदिने, जाँदैन नि त कोही पनि सुरुमै पब्लिकमा। पहिला त ब्याङ्कमा जाला होइन, ब्याङ्क मलाई पैसा चाहिएको छ, त्यहाँबाट केही पैसा लियो भने होइन, अझ पैसा चाहिएको छ भने अरू ठाउँ जाला, ब्याङ्कले नदियो भने होइन। त्यही भएर सबसे सुरुमा ब्याङ्कमा जान्छ। यदि ब्याङ्कमा कम्पनीलाई पैसा चाहिएको छ, एक्सपान्ड गर्नको लागि पैसा चाहिएको छ भनेपछि ब्याङ्कमा जान्छ लोन लिन। तर लोनमा त इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, हो कि होइन? लोनमा त ब्याज तिर्नु पर्यो हरेक वर्ष है, र ब्याज रेट पनि महँगो हुन्छ, कहिले बढ्छ कहिले घट्छ, फ्लक्चुएटिङ हुन्छ, फ्लक्चुएटिङ रेटहरू हुन्छ, सो रिस्क बढी हुन्छ। ब्याङ्कको लोनमा के रिस्क बढी हुन्छ होइन? तपाईँले कहिले लोन लियो भने कहिले 15% पुगिहाल्छ। यदि नेपाल राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट बढाइदियो भने त्यो लोनमा तपाईँले 15% तिर्नुपर्छ कहिलेकाहीँ, हो कि होइन? जस्तै अहिले एक वर्ष अगाडि भएको थियो होइन, एक डेढ वर्ष अगाडि भएको थियो, याद छ सबैलाई होइन? इन्ट्रेस्ट रेट बढेको थियो नि त होइन। त्यही भएर ब्याङ्क लोन भनेको अब रिस्की छ है। अब यहाँ हेरौँ, एउटा त ब्याङ्क लोन भयो, तर कसैलाई ब्याङ्कबाट पैसा उठाउन मन छैन भने, ब्याङ्कबाट लोन लिन मन छैन भने एउटा डिभेन्चर एउटा अप्सन हुन्छ है। यदि कम्पनीलाई पैसा चाहिएको छ भने तिनीहरूले डिभेन्चर पनि इस्यु गर्न सक्छ। डिभेन्चर भनेको हामीलाई यदि कम्पनीलाई पैसा चाहिएको छ भने ब्याङ्कबाट लोन लिने होइन, एउटा हुन्छ यो अप्सन। र तर ब्याङ्कबाट लोन नलियो भने डिभेन्चर भनेको पब्लिकबाट लोन लिने। कुरा बुझ्नुभयो? ब्याङ्क लोन भनेको ब्याङ्कबाट लोन लिने, त्यसमा पनि ब्याजै तिर्नुपर्छ। र डिभेन्चर भनेको पब्लिकबाट लोन उठाउने, पब्लिकबाट है, ओके, पब्लिकबाट लोन उठाउने, त्यसमा पनि इन्ट्रेस्ट तिर्नुपर्छ तपाईँले है। तर यसमा चाहिँ ब्याङ्क जसरी फ्लक्चुएटिङ रेट हुँदैन, ब्याङ्कको कहिले 10% हुन सक्छ, कहिले भोलिको दिनमा 15% हुन सक्ला यदि ब्याङ्कले इन्ट्रेस्ट रेट बढाइदियो भने। तर डिभेन्चरमा भनेको फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ, यो अलिक कम रिस्की हुन्छ। कुरा बुझ्नुभयो? यो भनेको अलिक कम रिस्की हुन्छ। एकचोटि जति पर्सेन्टेजमा डिभेन्चर इस्यु गर्यो त्यति पर्सेन्टेज नै इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। जस्तै कि इक्जाम्पलको लागि यो डिभेन्चरमा नाममा कति छ त? 11% केबिएल डिभेन्चर 2089। यो भनेको 2089सम्म डिभेन्चर इस्यु गरेको, 2089मा यिनीहरूले हाम्रो पैसा फर्काइदिन्छ र त्यो 2089सम्म कति पर्सेन्टको इन्ट्रेस्ट दिन्छ त? 11%को इन्ट्रेस्ट दिन्छ। चाहे ब्याङ्कको इन्ट्रेस्ट रेट 20% भइहालोस्, 50% भइहालोस्, यो डिभेन्चरले हामीलाई 11%को इन्ट्रेस्ट मात्रै दिन्छ। फिक्स्ड हुन्छ इन्ट्रेस्ट रेट। कुरा बुझ्नुभयो? त्यही भएर यसमा रिस्क अलि कम छ है। त्यो इन्ट्रेस्ट चाहिँ कम्पनीले नै डिटरमाइन गर्ने हो। यस, कम्पनीले नै डिटरमाइन गर्छ। सुरुमै तपाईँलाई अफर गर्ने बेलै भनिदिन्छ, हामीले 11%को डिभेन्चर इस्यु गरिरहेको छौँ, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पैसा लगाउनुहोस् है। ओके, र जहिले पनि नर्मली 11%को इन्ट्रेस्ट जुन बेला यसले निकालेको होला, कहिले निकालेको छ यहाँ हेरौँ, लिस्टिङ डेट कहिले छ? यो November 14, 2022, November 14, 2022 listing date छ भन्नाले त्यो बेला निकालेको छ यो डिभेन्चर भनेको। भनेपछि त्यो बेला इन्ट्रेस्ट रेट भनेको ब्याङ्कको हाई थियो, त्यो बेला इन्ट्रेस्ट रेट भनेको ब्याङ्कको 12% या समथिङ यस्तै थियो है। यदि ब्याङ्कबाट लोन लिएको भए बढी पर्थ्यो र पब्लिकबाट लोन लिँदाखेरि यसले 11% मात्र तिरिरहेको छ। र त्यो बेला कति थियो त यसको प्राइस? 1000 थियो। भनेपछि अहिले 1196 कसरी पुग्यो त होइन? या अहिले डिभेन्चरहरूको रेट किन बढिरहेको छ? किनकि आउने डेजहरूमा इन्ट्रेस्ट रेट अहिले कम छ, अहिले ब्याङ्कहरूको इन्ट्रेस्ट रेट कम छ र आउने दिनहरूमा अझ कम हुन सक्छ है। यदि सेयर मार्केट बढ्यो भने, ब्याङ्कको इन्ट्रेस्ट रेट कम भयो भने डिभेन्चरको भ्यालु बढ्छ। किन डिभेन्चरको भ्यालु बढ्छ त? यहाँ हेर्नुहोस् है, यदि ब्याङ्कको इन्ट्रेस्ट रेट होइन, यदि दुईटा अप्सन छ तपाईँसँग, यदि ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्ने अप्सन छ तपाईँसँग, ब्याङ्कमा फिक्स्ड डिपोजिट, अर्को डिभेन्चरमा होइन, डिभेन्चरमा पैसा लगाउने अपर्च्युनिटी छ।
मानव ब्याङ्कमा तपाईँले 11% पाउनु या 12% पाउनुहुन्छ। ब्याङ्कमा तपाईँले फिक्स डिपोजिट गर्दाखेरि 12% पाउनुहुन्छ, जुन कि त्यो बेला थियो। सबैलाई याद छ, एनआइसी एसियाले या डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कहरूले तपाईँले 20 वर्षमा पैसा 10 गुणा हुन्छ भनेर तपाईँले पैसा लगाउनुहोस्, 20 फिक्स डिपोजिटमा पैसा लगाउनुहोस्, 20 वर्षमा पैसा 10 गुणा, कसैले 20 वर्षमा पैसा 12 गुणा। याद छ तपाईँहरूलाई? याद छ तपाईँहरूलाई? 20 वर्षमा पैसा 10 गुणा, 20 वर्षमा पैसा 25 गुणा या यस्तै त्यो नियमहरू निस्केको थियो नि त। ब्याङ्कको त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्किमहरू निस्केको थियो। सबसे सुरुमा एनआइसी एसियाले सायद निकालेको थियो, त्यसपछि अरू अरू ब्याङ्कहरूले पनि निकाल्यो। याद छ सबैलाई? याद छ होइन? लक्ष्मी चिट फन्ड, यस, धेरै चिट फन्डहरू निस्केको थियो। सो यस्तै अफरहरू निस्केको थियो। त्यो बेला फिक्स डिपोजिटमा लगाउँदाखेरि पैसा बढी थियो, जुन बेलाको यो डिभेन्चर आएको छ, 2022 नोभेम्बरको बेलाको म कुरा गर्दैछु है। र त्यसको बेला मलाई पनि एउटा ठिक छ, त्यो कुरा नगरौँ है। ओके, र डिभेन्चरमा कुरा गरौँ होइन। डिभेन्चरमा यसले 11%को डिभेन्चर इस्यु गरिरहेछ भन्नाले पब्लिकलाई भनिरहेको छ, यदि हाम्रो डिभेन्चरमा तपाईँले पैसा लगायो भने तपाईँलाई 11%को इन्ट्रेस्ट, फिक्स इन्ट्रेस्ट दिन्छु, चाहे जति पनि इन्ट्रेस्ट भइहालोस्, ब्याङ्कको तल होस् माथि होस् हामीलाई मतलब छैन। ब्याङ्कको इन्ट्रेस्ट रेट तल भए पनि 11% इन्ट्रेस्ट दिन्छु, ब्याङ्कको इन्ट्रेस्ट रेट माथि गए पनि 11% इन्ट्रेस्ट रेट दिन्छु। त्यही भएर यसको प्राइस चाहिँ कति छ? एउटा डिभेन्चर इस्यु गर्दाखेरि 1000को तपाईँले एउटा डिभेन्चर पर्थ्यो र मिनिमम पनि तपाईँले 25वटा डिभेन्चर लिनुपर्ने हुन्थ्यो। या अहिले पनि यदि तपाईँले डिभेन्चरमा पैसा लगायो भने 1000 रुपियाँ पर्छ, मिनिमम 25वटा डिभेन्चर लिनुपर्ने हुन्छ। ओके, अब यहाँ हेर्नुहोस्, यस्तो बेला तपाईँले कसमा पैसा लगाउनुहुन्थ्यो होला? यो चाहिँ 1000को छ है, 1000को छ है। यसमा तपाईँले कसमा पैसा लगाउनुहुन्थ्यो? फिक्स डिपोजिटमा लगाउनुहुन्थ्यो कि डिभेन्चरमा? फिक्स डिपोजिटमा लगाउनुहुन्थ्यो कि डिभेन्चरमा? कुनमा पैसा लगाउनुहुन्थ्यो? फिक्स डिपोजिटमा लगाउनुहुन्थ्यो। यस, यसले यो फिक्स डिपोजिटमा पैसा लगाउनुहुन्थ्यो किनकि यसमा बढी इन्ट्रेस्ट छ, 12% इन्ट्रेस्ट चलिरहेको छ है। यदि मानौ भोलिको दिनमा यदि अझ 13% इन्ट्रेस्ट रेट भइहाल्यो, 14% फिक्स डिपोजिटमा भइहाल्यो भने तपाईँको फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट पनि बढ्यो र यो डिभेन्चर 1000को डिभेन्चर जुन थियो त्यो 1000मै यदि कसैले तपाईँलाई 1000मै बेच्न आइरहेको छ भने के 1000मा किन्नुहुन्छ तपाईँले? यो 1000 रुपियाँमा तपाईँले 11% मात्र इन्ट्रेस्ट पाइराख्नु भएको छ, जबकि ब्याङ्कमा तपाईँले 14%को इन्ट्रेस्ट पाइराख्नु भएको छ। के 1000को डिभेन्चर यदि कसैले तपाईँलाई बेच्न खोज्यो भने 1000मै किन्नुहुन्छ? 1000मै किन्नुहुन्न। यदि तपाईँले होइन, तपाईँलाई यदि यसले डिस्काउन्ट दियो, ल 1000मै नकिन नि त, तपाईँले के भन्नुहुन्छ? ए मैले त तेरो यो 11%को डिभेन्चर 1000मा किन किन्नु, मैले त ब्याङ्कमा त्यही 1000 रुपियाँ लगायो भने 14% इन्ट्रेस्ट पाउँछु, तर तेरो डिभेन्चरमा त 11% मात्र पाइरहेको छु, त्यही भएर मलाई यति प्राइस भन् कि मैले 11% होइन, यदि मानौ हामीले 900मा किन्यौँ, इक्जाम्पलको लागि 900मा किन्यौँ होइन, 900मा, ल म 900मा किन्न चाहन्छु होइन, भनेपछि 900मा किन्यौँ भनेपछि 900मा हामीले किन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट कति आउँछ त? इन्ट्रेस्ट रेट भनेको त 1000मै आउने हो नि त, यसले त 1000मै दिने हो, किनकि ब्याङ्कले हामीसँग 1000 नै उठाएको छ। यसले दिने भनेको 11%को 110 रुपियाँ इन्ट्रेस्ट नै दिने हो वर्षमा। तर हामीले कतिमा किन्यो? 900मा किनेपछि हाम्रो कति पर्सेन्ट रिटर्न भयो त? हामीले आफ्नो लगाएको पैसामा रिटर्न क्यालकुलेट गरौँ त, 110 डिभाइडेड बाई 900 हो, यति पर्सेन्ट रिटर्न हो होइन। 110 हामीले इन्ट्रेस्ट कमाएको हो, किनकि 11% यसको इन्ट्रेस्ट रेट छ र हामीले लगाएको कति त? 900 लगाएको, त्यही भएर 110 divide by 900 into 100 गऱ्यो भने कति पर्सेन्ट आउँछ भन्नुहोस् त मलाई, कति पर्सेन्ट आउँछ? कति पर्सेन्ट आउँछ? 12.22%, 11.11 कि 12.22? कुन हो? 12.22 हो कि 11.11? 12.22 हो। ओके, 12.22 हो, ठिक छ। अब भोलिको दिनमा हामी मानौ 800मै किन्यो होइन, मलाई अझ चित्त बुझेको छैन, 12.22%मा पनि मलाई चित्त बुझेको छैन, किनकि ब्याङ्कमा मैले 14% पाइरहेको छु, त्यही भएर ल म 800मा किन्न रेडी छु। 800मा किन्यो भने 110 नै पाइरहेको छ डिभेन्चरमा इन्ट्रेस्ट, किनकि ब्याङ्कले त यसैमा इन्ट्रेस्ट तिर्ने हो नि त, जसले डिभेन्चर हामीसँग लिएको छ त्यसले त 1000 नै लिएको छ र 1000मै 11% तिर्ने हो। तर हामीले 800मा यो डिभेन्चर किन्यो भने हामीलाई कति पर्सेन्ट इन्ट्रेस्ट रेट पर्छ त? मानव 800मा हामीले किन्यो यो डिभेन्चर, इन्टु 100 गऱ्यो भने 13.75, अझ पनि पुगेन, 13.75, ठिक छ, 13 ठिकै छ, 13.75।
यो भनेको त हाम्रो फिक्स्ड इन्ट्रेस्ट रेट छ, जहिले पनि हामीले 11% पाउने हो। र ब्याङ्कमा त भोलिको दिनमा ब्याङ्कको रेट घट्यो भने यो घट्न सक्छ इन्ट्रेस्ट रेट। त्यही भएर हामीले भन्छौँ ठिक छ 800मा दिनु छ भने दे, म किन्न रेडी छु, तर 1000मा चाहिँ म किन्दिनँ। त्यही भएर यदि यसलाई पैसा चाहिएको छ भने 800मा बेच्छ, बेच्न सक्छ 800मा। यदि यो जोसँग डिबेन्चर छ त्यसलाई यदि पैसा चाहिएको छ भने या डिमोटिभेटेड छ, ओहो यो त झन् बरु योभन्दा राम्रो त म फिक्स डिपोजिटमा पैसा लगाइदिन्छु, त्यही भएर 800मा बेच्न सक्छ। त्यही भएर यदि ब्याङ्कको इन्ट्रेस्ट रेट बढिरहेको छ र डिबेन्चरको इन्ट्रेस्ट रेट कम छ भनेपछि डिबेन्चरको जति भ्यालु छ नि त्योभन्दा पनि कम भइदिन्छ। कुरा बुझ्नुभयो है? त्यो बेला यो डिबेन्चरको भ्यालु अझ कम हुन्थ्यो होला, 1000 भन्दा पनि कम हुन्थ्यो होला। त्यही भएर यहाँ हेरौँ है, यसको यो 1000 भन्दा पनि कम हुन्थ्यो होला होइन त्यो बेला, तर यसको 1000 नै छ। यहाँ मिनिमम 52 विक्स लो भनेको 1000 नै छ। यस 52 विक्स लो भनेको 1000 नै छ भनेपछि यो 2 वर्ष अगाडि त्यसको त्योभन्दा कम प्राइस हुन्थ्यो होला। ओके, भएको होला, किनकि यहाँ एक वर्षमा त 1000 भन्दा कम भएको छैन, 1000 नै छ, तर एक वर्ष अगाडि चाहिँ अभियसली यसको 1000 भन्दा कम थियो होला प्राइस। ओके, तर अब यही केसमा हेरौँ है, यही केसमा हेरौँ है। सर डिबेन्चर सेकेन्ड्री मार्केटबाट लिँदा मिनिमम कति सेयर्स लिनुपर्छ? मिनिमम तपाईँले जति सेकेन्ड्री मार्केटबाट लिँदाखेरि तपाईँले अब 25 किता लिँदा पनि हुन्छ, 10 किता लिँदा पनि, जतिको सेल आइरहेको छ होइन, जतिको सेलिङ आइरहेको छ त्यति तपाईँले लिँदा हुन्छ। ओके, र ब्रोकर थ्रु गऱ्यो भने अलि यताउता त्यो अड लटमा पनि लिन सकिन्छ। ओके, सो जतिको सेल आइरहेको छ, प्राइमेरी मार्केटमा गऱ्यो भने त मिनिमम 25 किता लिनु पर्यो, तर सेकेन्ड्री मार्केटमा गयो भने जति सेल गरिरहेको छ, मानौ कसैले 10 क्वान्टिटी बेचिरहेको होला, कसैले 20 क्वान्टिटी बेचिरहेको होला, त्यसै लिन मिल्छ। ओके, अब यहाँ हेर्नुहोस्, भोलिको दिनमा यो 14% ब्याङ्कको इन्ट्रेस्ट रेट घट्दा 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 8 पर्सेन्टेजमा पुग्यो। ब्याङ्कको इन्ट्रेस्ट रेट पहिला 14% थियो, अहिले घट्दा घट्दा इक्जाम्पलको लागि 8 पर्सेन्टमा पुग्यो। यो डिबेन्चरले त 11%कै इन्ट्रेस्ट दिइरहेको छ अझ पनि, किनकि यसको इन्ट्रेस्ट रेट त फिक्स हुन्छ हो। अब कुनमा पैसा लगाउनुहुन्छ तपाईँले? फिक्स डिपोजिटमा 8 पर्सेन्टेज, डिबेन्चरमा 11 पर्सेन्टेज। ब्याङ्कको इन्ट्रेस्ट रेट त अहिले घटिसकेको छ है। अब डिबेन्चरमा पैसा लगाउनुहुन्छ भनेपछि यो डिबेन्चर अझ पनि 1000मा पाइरहेको छ होइन, अझ पनि 1000 नै छ, हामीले त 1000 नै दिएको, यसमा अझ पनि इन्ट्रेस्ट कति आउँछ त 110 रुपियाँ आउँछ है। अब यो ब्याङ्कमा यही 1000 रुपियाँ लगायो भने हाम्रो 80 रुपिज मात्रै आउँछ। त्यही भएर यो डिबेन्चर हामी अब किन्न जान्छौँ। यो डिबेन्चरवालासँग किन्न गयो भने, ए डिबेन्चर होल्डर, अस्ति तैँले बेच्न खोजेको होइन, दे त मलाई किन्नु छ, 1000मै किन्छु म। अब यो डिबेन्चरवालाले के 1000मा बेच्छ त तपाईँलाई? यो डिबेन्चर होल्डरले 1000मा के बेच्छ तपाईँलाई? यसले के भन्छ, याद छ तँलाई अस्ति जब ब्याङ्कको इन्ट्रेस्ट रेट बढेको थियो मलाई तैँले 800मा किनेको होस् यही डिबेन्चर मसँग, होइन हो कि होइन? 800मा किनेको होस् तैँले यो 1000को डिबेन्चर, तर अब ब्याङ्कको इन्ट्रेस्ट रेट घटेको छ, फिक्स डिपोजिटमा कम पैसा पाइरहेको छस् भने अब 1000मा किन्ने, अह 1000मा बेच्दिनँ, अब 1200 दिन्छस् भने बल्ल म बेच्छु, होइन? यस अब 1200 दिन्छस् भने बल्ल म बेच्छु, नत्र बेच्दिनँ। किन? किनकि यही 1200 तैँले ब्याङ्कमा लगाइस् भने कति पाउँछस्? 8% इन्ट्रेस्ट पाउँछस्। 1200को 8% भनेको कति हो? 1200को 8% क्यालकुलेट गर्नुहोस् त कति हो? 1200को 8% कति हो? 96। 96, अझ पनि कम छ, जब कि यहाँ कति आइरहेको छ वर्षको 110 रुपियाँ आइरहेको छ, होइन? अझ पनि कम छ, होइन? अझ पनि कम छ। 1300मा बेच्ने, होइन? 1300 यही ब्याङ्कमा लगायो भने कति आउँछ? 1300को 8% गर्नुहोस् त, 1300को 8%, 1300को 104। ओके, अब हल्का हल्का नजिक छ, 104। 104 पनि 1350मा बेच्छु भनेर पनि तपाईँले भन्न सकिन्छ। किन? किनकि यो 1300 लगायो भने बल्ल 110 रुपियाँ तपाईँले पाउनुहुन्छ ब्याङ्कमा लगायो भने, तर यो डिबेन्चरमा त होइन 110 रुपियाँ मजाले पाइरहेको छ। त्यही भएर डिबेन्चरको भाउ घट्छ, ए भाउ बढ्छ। त्यही भएर ब्याङ्कको इन्ट्रेस्ट इन्भर्सली रिलेसन हुन्छ। ब्याङ्कको इन्ट्रेस्ट रेट घट्यो भने डिबेन्चरको भ्यालु बढ्छ र ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्यो भने डिबेन्चरको भ्यालु घट्छ। किन बढ्छ किन घट्छ कुरा बुझ्नुभयो? किन बढ्छ किन घट्छ बुझ्नुभयो? डिबेन्चरको भ्यालु 1000 भन्दा माथि किन हुन्छ? किनकि ब्याङ्कको इन्ट्रेस्ट रेट कम भइसकेको हुन्छ है। डिबेन्चरको भ्यालु 1000 भन्दा कम हुन्छ किनकि ब्याङ्कको इन्ट्रेस्ट रेट बढिसकेको हुन्छ, ब्याङ्कमा पैसा लगायो भने बढी पैसा कमाइन्छ। त्यही भएर यो इन्भर्स रिलेसन हुन्छ। त्यही भएर डिबेन्चरमा अहिले तपाईँहरूले हेरिराख्नु भएको छ नेप्सेमा होइन, डिबेन्चरको भ्यालु आज 10 पर्सेन्टेजले बढेको छ। यसको सङ्केत भनेको भोलिको आउने दिनमा ब्याङ्कको अझ इन्ट्रेस्ट रेट कम हुने सम्भावना छ या सेयर मार्केट बढ्ने सम्भावना छ या केही पोजिटिभ न्युजहरू आउने सम्भावना छ है। र अहिलेसम्म पोजिटिभ न्युज आउने सम्भावना के छ त? मोनिटेरी पोलिसी आइरहेको छ। मोनिटेरी पोलिसी हरेक अगस्तमा आउँछ। ओके, अगस्तमा आउँछ, हरेक वर्षको अगस्तमा आउँछ। र मोनिटेरी पोलिसी भनेको हामीले 11th न त 12th क्लासमा गर्छौँ। त्यो मोनिटेरी पोलिसी भनेको अब फोर्थ इयरको त एउटा छुट्टै च्याप्टरै थियो, तर त्यो छुट्टै च्याप्टर भन्दा पनि एक्स्ट्रा कुराहरू हामीले धेरै सिक्छौँ यहाँ है। त्यो मोनिटेरी पोलिसीमा ब्याङ्कले अब आउने वर्ष पुरै त्यो के के गर्छ, के के गर्दैन, सेयर मार्केटको पनि रेगुलेसन्सहरू थुप्रै बनाएको हुन्छ है। मोनिटेरी पोलिसी सर्कुलरहरूमा थुप्रै, जस्तै कि त्यो डिटेलमा मोनिटेरी पोलिसीमै कुरा गर्छु म। ओके, त्यही इन्ट्रेस्ट रेट बढाउने घटाउने सङ्केत के छ त? अझ इन्ट्रेस्ट रेट कम हुन सक्छ या मार्केट बढ्न सक्छ, त्यो सङ्केत आइरहेको छ। ओके, त्यही भएर एसबिएलको डिभेन्चरहरूको प्राइस एकदमै माथि गइरहेको छ। एकै दिनमा 10% बढ्नु भनेको केबिएलमा होइन, एकै दिनमा अब डिभेन्चरहरूमा एकै दिनमा बढ्नु यति 8%, 10%, 9% भनेको त त्यही सङ्केत हो। ओके, त्यही भएर न्युज आउन अगाडि नै न्युज कसरी थाहा पाउने कुरा बुझ्नुभयो, सङ्केतहरू होइन, सङ्केतहरू तपाईँले बुझ्नुभयो होला। ओके, अझ यहाँ पनि हेर्नुहोस् है, यहाँ यो 2085 वाला डिभेन्चर पनि, सानीमा डिभेन्चर पनि यो कति पर्सेन्टले बढेको छ? 6 पर्सेन्टले बढेको छ। एउटा डिभेन्चर होइन, दुईटा डिभेन्चर होइन, कति डिभेन्चरहरू बढेको छ हेर्नुहोस् है। कसरी हामीले थाहा पायौँ त? योहरू कसरी निकाल्ने त? यो टप गेनर्समा होइन, यहाँ टप गेनर्स छ, यहाँ भ्यू मोर गर्ने, यहाँ तल भ्यू मोर छ, सबै कम्पनीहरू जति पनि गेन गरेको छ सबै आइहाल्छ यति यसरी है। सो यसमा लिस्टमा हेर, माथि यो एसबिएलडी 10 पर्सेन्टले बढेको छ होइन, केबिएलडी 8.66 पर्सेन्टले बढेको छ, त्यसपछि सिबिएलडी 88 7.57 पर्सेन्टले बढेको छ होइन, त्यसपछि एनआइबिडी 2082 होइन 6.25 पर्सेन्टले, एसएएनडी 2085 6.05। सो एउटा डिभेन्चर बढेको छ र सबै डिभेन्चरको भ्यालु बढेको छ, हो कि होइन? यहाँ हेर्नुहोस्, एउटा डिभेन्चर एसबिएलडी 83 भयो, केबिएलडी 89 भयो होइन, त्यसपछि सिबिएलडी 88 भयो, त्यसपछि एनआइबिडी 2082 भयो, एसएएनडी 2085, सबैको बढेको छ। यहाँ हेर्नुहोस् है। ओके, सबैको पर्सेन्टेज बढेको छ, मजाको बढेको छ। अझ अगाडि पनि यहाँ हेर्नुहोस् है, एनसिसिडी 86 यो पनि बढेको छ है। सो धेरै डिभेन्चर बढेको छ, कुरा बुझ्नुभयो? एउटा डिभेन्चर होइन, दुईटा डिभेन्चर होइन, धेरै डिभेन्चर बढ्नु भनेको के कारण हो त? सङ्केत के हो? यस, यो पालि मार्केट बुल हुने चान्स धेरै छ है सर। यस, यो पालि मार्केट बुल हुने चान्स धेरै छ। मार्केट बढेकै छैन 2-3 वर्षदेखि, र जहिले पनि इकोनोमीमा होइन 2-3 वर्ष एक दुई लगभग बुम हुने एकदम कम वर्ष हुन्छ होइन। बुम भनेको 1 देखि 1.5 वर्ष हुन्छ नेपालको मार्केटमा। बुम भनेको एकैचोटि 1 देखि 1.5 वर्ष हुन्छ। जस्तै कि इक्जाम्पलको लागि जब कोभिड आएको थियो 2020 देखि 2021 सम्म 1400बाट 3200सम्म पुगेको मार्केट, नेप्से मार्केट 1400बाट 3200सम्म है। त्यसपछि झर्न केही पनि टाइम लागेन। मोनिटेरी पोलिसी कसरी झऱ्यो त्यो म मोनिटेरी पोलिसीमा कुरा गर्छु। ओके, यो अरू टपिकमा कुरा गरौँ त्यसपछि है। ओके, अब पैसा उठाउने कुरा चल्दैछ। त्यसो भए यदि कम्पनीलाई पैसा चाहिएको छ भने सबसे सुरुमा ब्याङ्कमा जान्छ। ब्याङ्कको इन्ट्रेस्ट रेट अब जहिले पनि फ्लक्चुएट हुन सक्छ। सो ब्याङ्कबाट यदि पैसा लिन मन छैन कुनै पनि कम्पनीलाई, त्यसो भए डिभेन्चरमा जान्छ होइन, डिभेन्चर इस्यु गर्छ है। कम्पनीहरूलाई यदि पैसा चाहिएको भने डिभेन्चर इस्यु गर्छ, त्यसमा फिक्स इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। डिभेन्चरको एडभान्टेज डिसएडभान्टेज के छ त? एडभान्टेज हेरौँ पहिला होइन। यो लङ टर्मको लागि पब्लिकसँग लोन लिएको, पब्लिकले घरिघरि डिस्टर्ब गर्न आउँदैन यदि तपाईँले इन्ट्रेस्ट पे गरिराख्नु भएको छ। क्वार्टरली तपाईँको यदि डिभेन्चर भरिराख्नु भएको छ, भर्नु भएको छ भने क्वार्टरली तपाईँको अकाउन्टमा यिनीहरूले त्यो 11 पर्सेन्टेजको 3 महिनाको इन्ट्रेस्ट चाहिँ बुझाइदिन्छ। 3-3 महिनामा इन्ट्रेस्ट रेट बुझाइदिरहेको हुन्छ, तपाईँको अकाउन्टमा क्रेडिट गरिदिरहेको हुन्छ इन्ट्रेस्ट। र जब डिभेन्चरको पिरियड सकिन्छ तब तपाईँले जति इन्भेस्टमेन्ट गर्नुभएको छ त्यो सबै तपाईँलाई फर्काइदिन्छ होइन। लास्टमा म्याच्योर हुँदा सर मार्केट रेटमा हुन्छ कि? यस, लास्टमा म्याच्योर हुँदाखेरि मार्केट रेटमै हुन्छ, हजारमै हुन्छ होइन। र यदि तपाईँलाई बेच्न मन छ भने बेच्दा भयो त्योभन्दा अगाडि होइन। ओके, त्यही भएर लास्टमा म्याच्योर हुँदाखेरि यदि यिनीहरूले प्रिमियममा के भयो? ओके, आइफोन जसको छ तपाईँहरूले है, ओके ठिक छ, आफ्नो नाममा आउनु होला। ओके ठिक छ है। आइफोन ल्यापटपहरू नाम छ भने नाम चेन्ज गरे रिनेम गरे आफ्नो नाममा आउनु होला। ओके ठिक छ।
र डिभेन्चरको फाइदा के केहरू छ त? लङ टर्म पब्लिकबाट लोन लिन पायो होइन, घरिघरि कसैले डिस्टर्ब गर्न जाँदैन र यसमा तपाईँले प्रफिट पनि बाँड्नु परेन। यदि डिभेन्चर इस्यु गरेर पैसा उठाउनु भएको छ भने यो सेयर दियो जस्तो त होइन, त्यही भएर प्रफिट पनि बाँड्नु परेन होइन, अनरसिप पनि बढेन, तपाईँको जति अनरसिप छ त्यति नै भयो र चाहिएको पैसा पनि उठ्यो होइन। यस, ओके, यस, को होस्टले हाम्रो वाच गरिराख्नु भएको छ। ओके, सो सतर्क रहनु होला है। ओके, र बेनिफिट के के छ त? कम्पनीले कुनै पनि प्रफिट सेयर गर्नु परेन, कम्पनीमा अनरसिप दिन परेन डिभेन्चरले यदि पैसा उठाइरहेको छ भने। डिसएडभान्टेज के छ त? कम्पनीको प्रफिट होस् या लस होस्, इन्ट्रेस्ट चाहिँ तिर्नै पर्छ डिभेन्चरलाई है। अब अर्को कुरामा जाऊँ, कम्पनीको अर्को अप्सन के छ पैसा उठाउने? यदि भोलिको दिनमा कम्पनीलाई अझ पैसा चाहिएको छ भने अर्को अप्सन के छ त? एउटा ब्याङ्क लोनको कुरा गऱ्यौँ हामीले, डिभेन्चरको कुरा गऱ्यौँ हामीले, डिभेन्चरमा को डिटेलमै कुरा गऱ्यौँ। त्यसपछि चाहिँ अर्को प्रिफरेन्स सेयर, जुन कि नेपालमा खासै युज हुँदैन, अहिलेसम्म कुनै पनि कम्पनीले इस्यु गरेको छैन होइन, जुन कि ब्याचलरहरूमा, बिबिए बिबिएसहरूमा या मास्टरहरूमै हाइब्रिड फाइनान्सिङ भनेर भनिन्छ। ओके, प्रिफर्ड स्टक भनेर भनिन्छ, जुनमा सेयर मार्केटमा प्रिफरेन्स सेयर भनेर भनिन्छ। ओके, कम्पनीले यो मेथड पनि पैसा उठाउन सक्छ, जुन कि नेपालमा अहिलेसम्म इस्यु भएको छैन प्रिफरेन्स सेयर है। यस, आफ्नो नाममा आउनु भएन भने वेटिङ लिस्टमा जानुहुन्छ। ओके, सो प्रिफरेन्स सेयर भनेको के हो त एकचोटि डिटेलमा बुझौँ है। प्रिफरेन्स सेयर भनेको चाहिँ इक्विटी सेयर जस्तै सेयर हुन्छ होइन, तर इक्विटी सेयर जस्तै हुँदैन होइन। यसमा इक्विटी सेयर जस्तै हुन्छ, यहाँ प्रिफरेन्स सेयर भनेको प्रिफरेन्स दिने है, प्रिफरेन्सियल राइट दिने, प्रिफरेन्स, प्रिफर्ड स्टक पनि भनिन्छ नेपालमा चाहिँ, प्रिफर्ड स्टक। यो भनेको के हो? यदि तपाईँलाई कुनै पनि कम्पनीलाई पैसा चाहिएको छ भने मार्केटमा प्रिफरेन्स सेयर इस्यु गर्छ है। अब यो प्रिफरेन्स सेयर भनेको मानौ 1 लाखको प्रिफरेन्स सेयर इस्यु गरेको छ भने यसको फिचर्सहरू के के हो त? यसमा फिक्स डिभिडेन्ट हुन्छ। सेयर्सहरूमा भनेको डिभिडेन्ट हुन्छ है, सेयर्सहरूमा जहिले पनि डिभिडेन्ट बाँटिन्छ, यिनीहरूलाई इन्ट्रेस्ट दिइँदैन है। यस, फिक्स डिभिडेन्ट हुन्छ, एकदम सही भन्नुभयो है। प्रिफरेन्स सेयर भनेको फिक्स डिभिडेन्ट हुन्छ है, फिक्स डिभिडेन्ट हुन्छ। र फिक्स डिभिडेन्ट भनेको यदि कम्पनीले प्रफिट कमाएको छ भने बल्ल डिभिडेन्ट तिर्ने होइन। यदि कम्पनी लसमा, एउटा बेनिफिट के हुन्छ भने यदि कुनै पनि कम्पनी लसमा गइरहेको छ भने त्यो बेला प्रिफरेन्स सेयरले के भन्छ, लसमा जानु भएको छ होइन, हाम्रो कम्पनी त लसमा गयो, यो पनि त अनर नै हो नि त एक किसिमको है। त्यही भएर प्रिफरेन्स सेयरले के भन्छ, लसमा जानु भएको छ, कम्पनी लसमा गयो, ठिक छ, यो वर्षको लागि मलाई डिभिडेन्ट चाहिँदैन है, यो वर्षको लागि मेरो जुन फिक्स डिभिडेन्ट थियो नि, मानौ 1 लाख मैले इन्भेस्ट गरेको थियो, 10% मेरो फिक्स डिभिडेन्ट थियो भन्नाले हरेक वर्ष मैले 10-10 हजार डिभिडेन्टको नाममा लिन्थेँ होइन, यदि प्रफिटमा गयो भने। तर लसमा गएको छ भने क्युमुलेटिभ डिभिडेन्टमा होइन, यस होइन, यो प्रिफरेन्स डिभिडेन्टले के, प्रिफरेन्स सेयरले के, होल्डरले के भन्छ, मलाई यो पालिको डिभिडेन्ट छोडिदिनुहोस्, नदिनुहोस् है, यदि कम्पनी लसमा गएको छ भने है। त्यही भएर त्यो 10,000 यिनीहरूले छोडिदियो, लिएन, ओके, लसमा गएको बेला। तर अर्को वर्ष प्रफिट भयो र राम्रै प्रफिट भयो होइन, अर्को वर्ष प्रफिट भयो, राम्रै प्रफिट भयो, इक्जाम्पलको लागि 20,000 नै प्रफिट भयो होइन, इक्जाम्पलको लागि 20,000 नै प्रफिट भयो भनेपछि अर्को वर्ष यो प्रिफरेन्स सेयरलाई त होल्डरलाई 10,000 तिरिरहेको हुन्छ कम्पनीले। ल प्रिफरेन्स सेयर होल्डर हो, तपाईँको लागि धेरै धेरै धन्यवाद, अस्ति डिभिडेन्ड छोडिदिएकोमा होइन, 10,000 डिभिडेन्ड छोडिदिनु भयो, अब यो पालि त 20,000 प्रफिट भएको छ, सो तपाईँहरूको 10,000 तिरेर पनि बाँकी 10,000 चाहिँ हामीले इक्विटी सेयरलाई दिन मिल्छ, जो कि एक्चुअलमा अनर हो। अब यो प्रिफरेन्स सेयर होल्डरले के भन्छ थाहा छ? ए भाइ, खुरुक्क यो 20,000 यहाँ राख, कति प्रफिट कमाएको छौ? 20,000 कमाएको छु, 10,000 मलाई दिने होइन, 10,000 कहाँ गयो? 10,000 त इक्विटी सेयर होल्डरलाई जान्छ। यो प्रिफरेन्स सेयरले भन्छ याद छैन लास्ट टाइम मैले 10,000 छोडेको हो, त्यो मलाई चाहिन्छ अहिले है। त्यही भएर पछिल्लो लसमा गएको बेला छोडेको डिभिडेन्ट यिनीहरूले प्रफिटमा गएको बेला चाहिँ लिन्छ, छोड्दैन। ओके, यदि प्रफिटमै गएन भने कम्पनी नै बन्द भयो भने त छोड्नै पर्यो होइन, तर भोलिको दिनमा कम्पनी प्रफिटमा छ भने पछिल्लो छोडेको डिभिडेन्ड पनि यिनीहरूले कलेक्ट गर्छ योपालि। कुरा बुझ्नुभयो? एउटा के फाइदा छ, लसमा गयो भने एक्स्ट्रा बर्डन चाहिँ परेन है। ओके, सो यो फाइदा छ। अहिलेसम्म नेपालमा चाहिँ कुनै पनि कम्पनीले प्रिफरेन्स सेयर होल्ड गरेको छैन। सो है, ओके, प्रिफरेन्स सेयरको कुरा यति बुझे पुग्छ, किनकि अब नेपालमा त्यस्तो इस्यु गरेको छैन, फ्युचरमा इस्यु गर्न सक्छ। सो अहिलेको लागि यति बुझ्दा भयो। ओके, अब त्यसपछि आउँछ इक्विटी सेयर होल्डर। यदि कम्पनीलाई अझ पैसा चाहिएको छ, अझ पुगेन भनेपछि यिनीहरूले आइपिओ मार्फत एक्स्ट्रा सेयर्सहरू इस्यु गर्छ, नयाँ सेयर्सहरू इस्यु गर्छ र त्यो सेयर बापत पैसा उठाउँछ ओके, सो पर्लजीले के सोध्नुभयो? सर 20 के इक्विटीमा गएन, 20 के इक्विटीलाई केही पनि गएन, इक्विटीलाई जिरो गयो। 20 के प्रफिट खाएको थियो, सबै प्रिफरेन्स सेयरले लिएर गइदियो, इक्विटीलाई जिरो गयो। इक्विटी भनेको लास्टमा पाउने, सबै पैसा बाँटिसकेपछि जति पैसा बाँकी हुन्छ त्यो जान्छ इक्विटी सेयर होल्डरलाई, र जति बाँकी हुन्छ सबै जान्छ इक्विटी सेयर होल्डरलाई। इक्विटी सेयर होल्डर भनेको एक्चुअलको मालिक है, एक्चुअल मालिक इक्विटी सेयर होल्डर भनेको। कुरा बुझ्नुभयो? इक्विटी सेयर होल्डर भनेको मानव इक्जाम्पलको लागि मैले एउटा कम्पनी खोलेको छु, है, यो पार्टनरहरूसँग पनि पैसा लिएको छु, मैले पार्टनरहरूसँग पनि पैसा लिएको छु, यिनीहरूलाई प्रफिट कमायो भने पैसा दिन्छु भनेर भनेको छु। त्यसपछि ब्याङ्कहरूसँग पनि पैसा लिएको छु, ओके, ब्याङ्कहरूसँग पनि पैसा लिएको छु, टन्नै ब्याङ्कहरूसँग पनि पैसा लिएको छु। भनेपछि अब सबै इम्प्लोयरहरू पनि छ, सबै कस्टहरू छ, सबै कस्टहरू हटाएर जति पैसा बाँकी बच्यो हैन, जति पैसा बाँकी बच्यो त्यो सबै यो यहाँसम्म सबैलाई पे गरिदिने हो। जति पैसा बाँकी भयो या जति प्रफिट कमायो त्यो सबैलाई पे गरिदिने, जसलाई बाँकी छ, जसको पैसा लिएको छ, जसलाई तिर्नुपर्ने छ सबैलाई पे गरिदिने। र केही बच्यो भने बल्ल जान्छ यहाँ हैन, केही बचेन भने केही पनि जाँदैन, र जति बच्यो सबै जान्छ। फेरि यदि धेरै बच्यो, 1 करोड 1 अर्बै बच्यो भने सबै फेरि यसैको हिस्सामा आउँछ। ओके, तर केही पनि बचेन भने केही पनि यसको हिस्सामा आउँदैन है। मालिक भनेको त्यही त हो नि हैन, अनरसिप भनेको या कुनै पनि बिजनेस गर्नु भनेको त्यही त हो नि हैन। बिजनेस गर्नु भनेको सबसे सुरुमा काममा लाग्नु र सबसे अन्तिमबाट काममा जानु। स्यालेरीको फिक्स पनि छैन हैन, त्यो वर्किङ आवरको पनि फिक्स हुँदैन, स्यालेरीको पनि फिक्स हुँदैन, र कुनै वर्ष झन् माइनसमा जान सकिन्छ, कुनै वर्ष अब राम्रै प्रफिट हुन्छ। ओके, सो यसैलाई त भनिन्छ नि त अनर भनेको, अब बिजनेसम्यान भनेको होइन, बिजनेसम्यानको। ओके, त्यही भएर होइन बिस्तारै बिस्तारै तपाईँहरूले पनि सिकिहाल्नुहुन्छ है, हो कि होइन? सबसे इन्सेक्योर भनेको त मेन टपमा बसेको मान्छे हो नि त होइन, केही पनि बचेन भने केही पनि पाइँदैन है। र अझ अब कसैलाई तिर्न पुगेको छैन भने अझ लोनमा लिएर पनि तिर्नुपर्ने हुन्छ। कसैको उधारो पुगेको छैन, तिर्न पुगेको छैन भने त लोनमा लिएर पनि तिर्नु पर्यो नि त, र काम दिनभरि गर्नु पर्यो है। Okay, so working hour limit पनि हुँदैन, सबै चिज अब ओके, सो होइन, तर मजा छुट्टै छ होइन, त्यो बिस्तारै बिस्तारै सिकिन्छ तपाईँहरू पनि होइन। ओके, ठिक छ। त्यसो भए अन्तिममा आउँछ अब अझ पनि पैसा पुगेको छैन भने अर्को पैसा उठाउने तरिका के हो त? इक्विटी सेयर्स है। इक्विटी सेयर्स भनेको कम्पनीको नयाँ सेयर्सहरू मार्केटमा इस्यु गर्ने, अरूलाई अफर गर्ने आफ्नो कम्पनीको सेयर्सहरू र त्यहाँबाट पैसा उठाउने है। र इक्विटी सेयर्सकै आइपिओ परिसकेपछि त्यसपछि सेकेन्डरी मार्केटमा जान्छ र त्यही सेयर्सहरू पब्लिक सेयर्सहरू मार्केटमा ट्रेड हुन्छ। त्यसैको हामीले पुरै क्लास गरिरहेको छौँ है। ओके, सो इक्विटी सेयर्सहरूको बारेमा भन्यौँ, पैसा कहाँ कहाँबाट उठाउँछ त्यो कुरा भन्यौँ। र यहाँसम्म भनेको होइन इक्विटी सेयर प्रिफरेन्स सेयरहरू जब पनि आइपिओमा आउँछ त्यहाँसम्म प्राइमेरी मार्केट हुन्छ है। जब आइपिओ आउँछ, जबसम्म आइपिओमा आउँछ त्यहाँसम्म भनेको प्राइमेरी मार्केट। दुईटा मार्केट हामीलाई चाहिएको भनेको प्राइमेरी मार्केट, सेकेन्डरी मार्केट हो होइन। अरू पनि मार्केट हुन्छ है, तर त्योहरू हामीलाई चाहिँदैन। अरू दुईटा मार्केट हुन्छ, त्योहरू हामीलाई चाहिँदैन। हामीलाई मेन चाहिने भनेको प्राइमेरी मार्केट हो, प्राइमेरी मार्केट, अर्को सेकेन्डरी मार्केट। मेरो स्पेलिङहरू मिस्टेक हुन सक्छ, स्पेलिङमा नजानु होला है। Primary market, secondary market. Primary market भनेको कहिलेसम्म हुन्छ त प्राइमेरी मार्केट? जब कुनै पनि कम्पनीले पब्लिकसँग डाइरेक्टली डिल गरिरहेको छ, त्यो भनेको प्राइमेरी मार्केट। भन्नाले कम्पनीले आफ्नो सेयर्स पब्लिकलाई दिइरहेको छ र पब्लिकबाट त्यो पैसा, पब्लिकको पैसा आफूले लिइरहेको छ, त्यहाँसम्म हुन्छ प्राइमेरी मार्केट। को को इक्जाम्पलको लागि आइपिओ भयो प्राइमेरी मार्केट, एफपिओ भयो प्राइमेरी मार्केट। आइपिओमा के हुन्छ? कम्पनीले पब्लिकलाई सेयर्स दिन्छ र पब्लिकले कम्पनीलाई पैसा दिन्छ। एफपिओमा पनि त्यस्तै हुन्छ। आइफोन रिसाएछ मिटिङ नै लिएर, ठिक छ होइन, रिसाए रिसाउँछ। ओके ठिक छ, रेकर्डिङ पाइहाल्छ यदि हाम्रो स्टुडेन्ट हो भने। ओके ठिक छ, ओके ठिक छ है। आइपिओ एफपिओ है, म्यासेज आइफोनले गरिरहेछ क्या। ओके ठिक छ है। आइपिओमा के हुन्छ? कम्पनीले डाइरेक्टली सेयर्स पब्लिकलाई दिन्छ र पब्लिकलाई डाइरेक्टली पैसा कम्पनीमा जान्छ। एफपिओमा पनि आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ। यदि कुनै पनि company first time shares issue गरिरहेको छ पब्लिकमा फर्स्ट टाइम है, फर्स्ट टाइम पब्लिकमा इस्यु गरिरहेको छ भने त्यसलाई भन्छ IPO, initial public offering. Initial भनेको स्टार्टिङ फेज, इनिसियल भनेको फर्स्ट टाइम स्टार्टिङ फेज, त्यसलाई भन्छ आइपिओ, इनिसियल पब्लिक अफरिङ है। ओके, र यस एफपिओ भनेको फलो अन पब्लिक अफरिङ या फर्दर पब्लिक अफरिङ, जे पनि भन्न सकियो। जे पनि भन्नाले यो दुईटा भन्न सकियो है। फलो अन पब्लिक अफरिङ, कसैले फलो अन पब्लिक अफरिङ भन्छ, कसैले फर्दर पब्लिक अफरिङ भन्छ। ओके, अब यहाँ एफपिओ भनेको आइपिओ एकचोटि कम्पनीले निकालिसकेको छ, अझ एक्स्ट्रा सेयर्स यदि पब्लिकलाई इस्यु गर्नु छ, अझ एक्स्ट्रा पैसा चाहिएको छ भने त्यसपछि कम्पनीले गर्छ। आइपिओ जस्तै हुन्छ त्यो पनि, तर त्यसलाई नाम के भन्छ त? एफपिओ भनिन्छ। यसमा पनि कम्पनीको डाइरेक्टली सेयर्स पब्लिकलाई जान्छ, पब्लिकको डाइरेक्टली पैसा कम्पनीलाई आउँछ है। यहाँसम्म भयो प्राइमेरी मार्केट। जस्तै कुनै पनि राइट सेयर्सको कुरा गरौँ, राइट सेयर्स पनि इस्यु गर्दाखेरि राइट सेयर्स भनेको के हो, बोनस सेयर्स भनेको अगाडि आउने टपिकमा गर्छौँ हामीले है। अब राइट सेयर्स र राइट सेयर्स पनि इस्यु गर्दाखेरि नयाँ सेयर्स पब्लिकलाई जान्छ र पब्लिकको पैसा केही कम्पनीलाई डाइरेक्टली आउँछ, त्यो पनि भयो प्राइमेरी मार्केट नै भयो। जस्तै कुनै पनि नयाँ सेयर्स जुन मार्केटमा अलरेडी आइसकेको छैन, त्यो नयाँ सेयर्स पब्लिकलाई दियो भने त्यहाँ प्राइमेरी मार्केट हुन्छ है। र जब त्यो सेयर्सहरू मार्केटमा गइसक्यो, मार्केटमा छिरिसक्यो, पब्लिकमा छिरिसक्यो, पब्लिकको खातामा गइसक्यो, पब्लिकको डिम्याट एकाउन्टमा गइसक्यो भने त्यहाँबाट स्टार्ट हुन्छ सेकेन्ड्री मार्केट। सेकेन्ड्री मार्केट भनेको जब कुनै पनि पब्लिकसँग खातामा सेयर्स आइसक्यो, अब त्यो सेयर्स गएर कम्पनीलाई त बेच्ने होइन, पैसा चाहिएको बेला अरू पब्लिकहरूलाई बेच्नु पर्यो हो। यदि एउटा पब्लिकले अरू पब्लिकसँग काम गरिरहेको छ, किन बेच गरिरहेको छ भने त्यसलाई भन्छ सेकेन्ड्री मार्केट। भन्नाले यदि कम्पनी त्यहाँ इन्भल्भ हुँदैन, कम्पनी डाइरेक्टली सेकेन्ड्री मार्केटमा इन्भल्भ हुँदैन, कम्पनीलाई मतलब पनि हुँदैन। तपाईँहरूले हुन त अब प्रमोटरहरू हुन्छ, इन्भल्भ हुन्छ होइन, त्यो लुकी छुपी इन्भल्भ हुन्छ है। तर सेकेन्ड्री मार्केटमा गइसकेपछि कम्पनीलाई कुनै पनि पैसा जाँदैन। मैले जतिमा सेयर्स अरूलाई बेचिरहेको छु त्यो पुरै पैसा मलाई आउँछ होइन। जस्तै मसँग 100 किता छ, मैले अरू मान्छेलाई बेचिदिरहेको छु भने जतिमा बेच्छ यो सबै पैसा मलाई आउँछ, कम्पनीलाई 1 रुपियाँ पनि जाँदैन है। ब्रोकरले त्यसमा कमिसन काट्ला, सरकारले त्यसमा ट्याक्स काट्ला, तर कम्पनीलाई केही पनि जाँदैन। कुरा बुझ्नुभयो? त्यही भएर एउटा पब्लिकले अरू पब्लिकसँग ट्रेड गर्यो भने त्यो भयो सेकेन्ड्री मार्केट है। र प्राइमेरी मार्केट भनेको कम्पनी र पब्लिकसँग ट्रेड गर्नु। Okay, so primary market secondary market भनेको बुझ्नुभयो होला। र हामी भनेको पुरै क्लास गरिरहेको सेकेन्ड्री मार्केटको लागि हो, प्राइमेरी मार्केट हामीलाई चाहिँदैन होइन। प्राइमेरी मार्केट भनेको लगभग सबैले आइपिओ भरिरहेको छ, सो त्यति नै हो प्राइमेरी मार्केट। त्यसमा ट्याक्स कसरी काट्छ, एकदम सही भन्नुभयो, ट्याक्सकै कुरा निकाल्नुभयो, ट्याक्सकै कुरा गरिहालौँ हामी। ओके, यहाँ हेर्नुहोस् है, कुनै पनि पैसा तपाईँले प्रफिट कमाउनुहुन्छ है, ट्याक्स भनेको दुईटा रेट हुन्छ, पुरै सेयर मार्केटमा दुईटा रेट छ ट्याक्सको है। ट्याक्सको long term rate, long term rate यो भनेको लङ टर्म रेट 5% छ। Short term rate भनेको 7.5% छ। अब यहाँ लङ टर्म रेट भनेको के हो त? यदि कुनै पनि सेयर्स तपाईँले किनेर एक वर्ष राख्नुभयो र एक वर्ष पछि बेच्नुभयो, त्यो भयो लङ टर्म। कमसे कम तपाईँले कति राख्नुभयो? एक वर्ष राख्नुभयो, त्यसलाई लङ टर्म भनिन्छ। अलि लामो पिरियडको लागि तपाईँले राख्नुभयो, त्यही भएर त्यो लङ टर्म भयो। यसमा सरकारले सपोर्ट गर्छ है कि तपाईँले ठिक छ लङ टर्म राख्नुभयो, लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि कम्पनीलाई पनि बेनिफिट हुन्छ या इकोनोमीलाई पनि ग्रोथ हुन्छ। त्यही भएर लङ टर्म यदि तपाईँलाई प्रफिट भइरहेको छ भने 5% तपाईँको प्रफिटमा काटिन्छ ट्याक्स। भन्नाले यदि तपाईँले 1 लाखमा कुनै पनि सेयर्स किन्नु भएको थियो, अब यो 1 लाखमा एक वर्ष होल्ड गर्नुभयो तपाईँले है, hold 1 year, hold 1 year, 1 year hold गर्नुभयो र 13 महिना 14 महिना जुनमा पनि बेच्नुभयो तपाईँले, कतिमा बेच्नुभयो त? 1,20,000मा यही 1 लाखको सेयर्स तपाईँले बेच्नुभयो। प्रफिट कति भयो? प्रफिट भयो तपाईँको 20,000 होइन। हाम्रो ट्याक्स भनेको त प्रफिटमा लाग्ने हो, 1,20,000मा बेच्नुभयो, यो सेलिङ अमाउन्ट छ होइन, माइनस 1 लाखमा तपाईँले किन्नुभयो भनेपछि प्रफिट 20,000 भयो होइन। र 20,000मा कति पर्सेन्ट ट्याक्स लाग्यो? किनकि यो लङ टर्म छ, त्यही भएर लङ टर्म ट्याक्स भनेको 5% लाग्छ। यसमा तपाईँलाई कति पर्सेन्ट ट्याक्स लाग्छ त? 20,000 प्रफिट कमाउनु भएको छ, 20,000को 5% भनेको कति हुन्छ त? 1,000 हुन्छ होइन। भनेपछि 1,000 भनेको यो सरकारलाई जान्छ होइन। यो ट्याक्स 100 रुपियाँ, 100 रुपियाँ हो, 1,000 होला, 1,000 हो, यस 1,000 है। त्यही भएर यो 20,000को प्रफिटबाट तपाईँलाई सरकारले कति लिन्छ त? 1,000 सरकारले लिन्छ है। बाँकी कमिसन समिसन ब्रोकरको एक्स्ट्रा चार्जेस हुन्छ, त्यो नक्यालकुलेट गरौँ, त्यो हिजै अस्ति हामीले क्यालकुलेट गरिसकेको कमिसनको कुरा होइन। करोडौँमा आउने कुरा त बिर्सिनु भएको छैन नि, कमिसन दिनकै करोड होइन। ओके, सो र यदि तपाईँले एक वर्षभित्रै बेच्नु भएको छ, मानौ 5 दिनमै बेचिदिनु भयो, 10 दिनमै बेचिदिनु भयो, 15 दिनमै बेचिदिनु भयो, 8 महिनामा बेचिदिनु भयो, 7 महिनामा बेचिदिनु भयो, 10 महिनामा बेच्नुभयो, या एक वर्षभन्दा कम 11 महिनामै बेच्नुभयो, 11.5 महिना पनि बेच्नुभयो भनेपछि त्यसमा 7.5% ट्याक्स लाग्छ। किन? किनकि सरकारले भन्छ सर्ट टर्मको लागि होल्ड गर्नुभएको छ, तपाईँले पक्कै जुवा जस्तो खेल्नुभयो होला, स्पेकुलेसन गर्नुभएको छ तपाईँले होइन, सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ तपाईँले, यसले इकोनोमीलाई बेनिफिट दिँदैन, त्यही भएर हामीले बढी ट्याक्स लिन्छौँ। प्रफिट कमाउनु भएको छ बढी ट्याक्स, लस भयो भने कुनै पनि ट्याक्स हुँदैन है, लस भयो भने कुनै पनि ट्याक्स हुँदैन, प्रफिटमा मात्र ट्याक्स क्यालकुलेट हुन्छ। र लसमा किन दिने ट्याक्स होइन? एक त घाटा भइरहेको छ, माथिबाट ट्याक्स लिने होइन, लसमा किन ट्याक्स दिने होइन? ओके, त्यही भएर सर्ट टर्ममा 7.5%। यदि यो सर्ट टर्मको कमाइ हो भने 20,000मा सर्ट 7.5% ट्याक्स लाग्छ। ओके, 1,500 लाग्यो है। यदि तपाईँले एक वर्ष पनि होल्ड नगरिकन बेचिदिनु भएको छैन एक वर्षभन्दा पहिला है। ट्याक्सको कुरा यो भयो, long term short term, long टर्ममा 5%, short टर्ममा 7.5%। सो प्रफिट गर्दाखेरि एउटा ध्यानमा राख्नुपर्ने कुरा कमिसन भयो र अर्को ध्यानमा राख्नुपर्ने कुरा ट्याक्स भयो है। त्यही भएर अस्ति कमिसनमा एक्स्ट्रा ट्याक्स पनि जोड्नु होला है, ट्याक्सको पनि क्यालकुलेसन गर्नु होला। ओके, सो आजको कुरा यही थियो है। र कहाँ कहाँबाट कम्पनीले यदि पैसा उठायो भने उठाउन सकिन्छ। र मेन कुरा हामीले अहिलेको सिनारियोमा हेर्दाखेरि डिभेन्चर किन बढिरहेको छ र एउटा डिभेन्चर होइन म्याक्सिमम डिभेन्चरहरू बढिरहेको छ, किन बढिरहेको छ त्यो कुरा पनि बुझ्नुभयो होला। र अर्को कुरा लक इन पिरियडको न्युज पनि हामीले हेऱ्यौँ होइन, हिजो लक इन पिरियडको कुरा गऱ्यौँ र हिजो जसले क्लास छुटाउनु भएको छ अनिसजी साराजी होइन, हिजो क्लास चाहिँ हेर्नु होला तपाईँले, इम्पोर्टेन्ट छ है। र लक इन पिरियडको कुराहरू हामीले कहाँ थाहा पाउँछौँ त? यहीँ कि त डिस्क्लोजरमा आएको हुन्छ नेप्सेमा, कि त कुनै पनि वेबसाइटले राखेको हुन्छ। यदि वेबसाइटले राखेको छैन भने त्यो हामीले अब कहिलेकाहीँ मैले भनिदिन्छु तपाईँलाई ग्रुपमा होइन, यो पुरै क्लास सकिसकेपछि तपाईँलाई एउटा ठुलो ग्रुपमा सिफ्ट गर्छु है, जसमा कि 300-400 मेम्बर छ होइन, र पेड ग्रुप होइन फ्री ग्रुप छ त्यो। ओके, सो त्यसमा डिस्कसन भइरहेको हुन्छ लगभग रेगुलर बेसिसमा है। सो त्यसमा सिफ्ट गर्छु र ओके, र यो ग्रुप चाहिँ अब त्यसपछि एक्टिभ हुँदैन होइन, क्लास सकिसकेपछि अर्को ग्रुपमा सिफ्ट भइसकेपछि है। ओके, सो है, र आजको क्लास यति नै गरौँ, बाँकी भोलिको क्लासमा चाहिँ हामीले स्क्याम 1992 को कुरा गर्छौँ है, पुरै सिरिज स्क्याम 1992 को लगभग डेन्जर कुरा गर्छौँ है। र ब्याङ्किङको क्लास पनि हुन्छ भोलि, भन्नाले ब्याङ्किङको टर्मिनोलोजीहरू बुझाउँछौँ, किनकि सेयर मार्केटमा आइसकेपछि भोलि बिहिबार छ, बिहिबार किन बिदा? भोलि बिहिबार होइन, भोलि के छ र बिदा हुनलाई? That means stock selling and buying प्रोसेसमै auto tax काटे, यस अटो ट्याक्स यो ब्रोकरले काटेर दिन्छ तपाईँले होइन। सर हामी टिएमएसबाट प्रमोट सेयर किन्न पाइन्छ किन? टिएमएसबाट प्रमोटर सेयर किन्न पाइँदैन। टिएमएसबाट प्रमोटर सेयरको हिजो अतीतजी हिजो देखाएको होइन, अक्सनमा आउँछ प्रमोटर सेयरको, प्रमोटर सेयरको अक्सनमा आउँछ, हिजो देखाएको होइन, न्युजरमा आउँछ प्रमोटर सेयरको। इक्जाम्पलको लागि यहीँ हेर्नुहोस् है, म फेरि तपाईँलाई प्रमोटर सेयरको न्युज देखाउँछु। सेयर संसार खोलौँ है, र सधैँ तपाईँहरूले अब न्युज चेक गर्नुहोस् है, न्युज चेक गर्नुहोस् सधैँ, तिनवटा वेबसाइट चेक गर्नुहोस्, तिनवटा या चारवटा वेबसाइट चेक गर्नुहोस्, एउटा सेयर संसार, नेप्से अल्फा र मेरो लगानी र नेपाली पैसा है। ओके, यहाँ हेर्नुहोस् है, जस्तै प्रमोटर सेयरको हिजो हामीले कुन न्युज देखाएको थियौँ, यहाँ promoter share of Asha Laghubitta in auction, यहाँ हेर्नुहोस् अक्सनमा आउँछ प्रमोटर सेयर जहिले पनि है। Promoter share of Asha Laghubitta in auction from today है, आजदेखि यो अक्सनमा छ प्रमोटर सेयर, आजदेखि छ यो है। यस जुलाई 10, 2024, यो पढौँ त। The existing promoter of Asha Laghubitta Vittiya Sanstha Limited ALBSL is auctioning 2,38,758 units of shares to its interested company or person. कि त इन्ट्रेस्टेड कम्पनी अर पर्सनलाई अक्सनमा त्यो वितरण गर्दैछ होइन, भन्नाले अक्सनमा राखेको छ है। अक्सन भनेको के अरे नेपाली के टर्मिनोलोजी भन्छ के अरे, निलामी, निलामीमा होइन, निलामीमा राखेको छ। सो जसले पनि एउटा इन्ट्रेस्टेड कम्पनी अर पर्सनले भर्न पायो, होइन? The auction is open from today 26 Ashar 2081, ठिक छ। 2,38,758 units of promoter share of ALBSL will be auctioned to the interested company person. Interested individuals are required to bid for the auction within 7 days. 7 दिनभित्र तपाईँले बिड गर्नुपर्ने हुन्छ, बोली लगाउनु पर्ने हुन्छ, होइन? Within 7 days from the notice publication date. आजदेखि तपाईँले 7 दिनभित्र तपाईँले आफ्नो बोली लगाउनु पर्ने हुन्छ। ठाउँको नाम पनि यहाँ दिएको हुन्छ है। Interested investor should submit their bids at the company central office located at Banepa, होइन? बानेपामा गएर है, बानेपामा यहाँ है, काभ्रे पालन चौकमा गएर चाहिँ, होइन, के अरे कम्पनी सेन्ट्रल अफिस लोकेटेड, होइन, सेन्ट्रल अफिस यो कम्पनीको आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको सेन्ट्रल अफिसमा गएर, लोकेटेड कहाँ छ त? बानेपा 13 काभ्रे पालन चौकमा गएर। No bids were received from existing founder shareholders within the specified time frame. यसले के भनेको छ? एक्जिस्टिङ फाउन्डर, होइन, पहिला यसले कुनै पनि प्रमोटर सेयर्स बेच्दाखेरि पहिला एक्जिस्टिङ प्रमोटर सेयर्सलाई बेच्नुपर्ने हुन्छ। यदि त्यो प्रमोटरले यदि बिड गरेको छैन भने बल्ल अरू पब्लिक नर्मल पब्लिकहरूलाई दिन्छ है। त्यही भएर यहाँ हेर्नुहोस् है, यसले भनेको छ no bids were received from existing founder shareholders within the specified time frame, होइन? जति दिन तोकिएको छ त्यो भित्र चाहिँ कुनै पनि यस होइन, काभ्रेको पालन चौक है, त्यो दिनभित्र चाहिँ कुनै पनि प्रिभियस प्रमोटर या कोही फाउन्डरले बिड गरेन, त्यही भएर नर्मल पब्लिकहरूलाई इस्यु गरेको हो है। र त्यसपछि the shares are auction to the interested company persons, ठिक छ। As of writing ALBSL has last traded price 1070। अहिले चलिरहेको प्राइस कति छ? 1070 छ। Meanwhile ALBSL P has an last traded price of 542। के हिजो हामीले कुरा गरेको थियो, पब्लिक सेयरको प्राइस भनेको छुट्टै हुन्छ, प्रमोटर सेयरको प्राइस भनेको छुट्टै हुन्छ। पब्लिक सेयरको प्राइस बढी हुन्छ, प्रमोटर सेयर्सको प्राइस कम हुन्छ। हिजो हामीले कुरा गरेको हो। र किन कम हुन्छ याद छ सबैलाई? याद छ सबैलाई किन कम हुन्छ? Come on everybody, come on, come on. याद छ सबैलाई? पब्लिक सेयर्सको प्राइस बढी हुन्छ, प्रमोटर सेयर्सको प्राइस कम हुन्छ। किन कम हुन्छ याद छ सबैलाई? याद छ कि छैन? ए भाइ बहिनीहरू, याद छ कि छैन? या दिदी दाजु दिदीहरू, होइन? लक इन पिरियड, यस होइन, यस लक इन पिरियड हुन्छ किनकि प्रमोटर सेयर बेच्न पाइँदैन, प्रमोटर सेयर्समा रिस्ट्रिक्सन हुन्छ बढी, त्यही भएर प्रमोटर सेयर्सको प्राइस कम हुन्छ है। लक इन पिरियड हुन्छ, त्यो लक इन पिरियडसम्म प्रमोटर सेयर्स बेच्न पाइँदैन अरू पब्लिकहरूलाई, होइन? यदि बेच्नु छ भने यसरी नै अक्सन गर्नुपर्ने हुन्छ है। त्यही भएर पब्लिक सेयर्सको प्राइस अहिले कति छ? 1070 छ अरे, होइन, लास्ट ट्रेडेड प्राइस है। र मिनवाइल प्रमोटर सेयर्स कतिमा अफर गर्दैछ त? 542मा अफर गर्दैछ। कुरा बुझ्नुभयो होइन? पब्लिक सेयरको जहाँ 1070 प्राइस छ, त्यहाँ प्रमोटर सेयर्सको प्राइस कतिमा अफर गर्दैछ? 542मै अफर गर्दैछ। कुरा बुझ्नुभयो होइन? हामीले हिजै कुरा गरेको प्रमोटर सेयर्सको आधीभन्दा पनि कम प्राइस हुन्छ कति टाइम, होइन? ओके, यस तपाईँले कुरा बुझ्नुभयो होला। सो हामीले जसै जसै क्लास गरिरहेछौँ, जे को कुरा गरिरहेछौँ, त्यो रिलेटेड न्युजहरू पनि देखाइरहेको छौँ। सो ठ्याक्क क्याचअप हुन्छ भनेर, होइन? हिजो लक इन पिरियडको कुरा गरेको, प्रमोटर सेटको कुरा गरेको, त्यसको न्युजहरू पनि हामीले आज हेरिसक्यौँ है। र यो न्युजहरूले गर्दाखेरि तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट न्युजहरू पढ्यो भने तपाईँको सोच्ने तरिका नै चेन्ज हुन्छ, मार्केटलाई हेर्ने नजरिया नै चेन्ज हुन्छ। के कुरा गरिरहेको छ यिनीहरूले भनेर जस्तो लाग्छ। न्युजमा केही हेर्नुहुन्छ, ए बच्चाहरू के कुरा गरिरहेको छ जस्तो लाग्छ। ओके है। तुलसीजीले भन्नुभएछ किन गाइजको च्याट हाइड गर्नु भएको र जस सारा साथीको मात्रै देखाउँछ? साराजी भनेको को-होस्ट हुनुहुन्छ, त्यही भएर देखाउँछ, होइन? अरूको हाइड गरेको किनकि अब तपाईँहरूको च्याटमा डिस्ट्र्याक्सन नहोस् भनेर हो। ओके है, त्यस्तो केही पनि छैन, डिस्ट्र्याक्सन तपाईँहरूको रोकेको।